बहिनी निर्मला, तिम्रो यादमा यो दुई शब्द तिम्रो लागि समर्पित गर्दैछु, तिम्रो लागि समर्पित गर्दैछु, तिम्रो लागि समर्पित गर्दैछु। कति खुसी थिइन् होला तिम्रो आमा बा तिमी जन्मदा, बस फकानिँदै रुन्छु होला तँलाई अन्माउँदा, यस्तै भन्थिन् होला आमा तिमीलाई मायाले सम्झाउँदा। आज त्यही आमा तिम्रो सामु रुँदैछ, उठ्न नानी के गल्ती भो भन्दै हात जोड्दैछ। बाबा तिम्रै छेउमा पाउ समाउँदै भावनाहरू पोख्दैछ, पुरुषत्व बचाउनु भयो नि आँसु रोक्दैछ, आँसु रोक्दैछ। खुसी बाँड्ने उमेर दुःख सहने कहाँ थियो त, भगवानी त्यो शैतान निष्ठुरी उनलाई बाँच्न कहाँ दियो त। भगवानको तस्बिरमा फुल चढाइ पुज्ने आमा छोरीको तस्बिरमा चढेको माला हेर्दै रुन्छे अब। खुसी बाँड्ने उमेर दुःख सहने कहाँ थियो त, भगवानको तस्बिरमा फुल चढाइ पुज्ने आमा छोरीको तस्बिरमा चढेको माला हेर्दै रुन्छे अब। बहिनी निर्मला कति रोई कराई होलिन्, स्याहारहरूले उसको शरीर लुच्दै गर्दा भनी होलिन्, यो के गर्नु भएको दाइ, छोडिदिनुहोस् मलाई, नगर्नुहोस् मेरो चिरहरण, म हुँ हजुरकै बहिनी, के तपाईँलाई लाग्दैन सरम? तर भुलिदियो त्यसले सरम र धरम, गर्यो त्यसले आफ्नै बहिनीको चिरहरण, नमानी सरम र डरम। तेरो घरमा नि तेरो दिदी बहिनी थिए, अब उनीहरूलाई नि बहिनी निर्मला झैँ गरिदे, अनि बुझ्लास् पीडा आफ्नालाई गुमाउनुमा। थुक्क शैतान तेरो करतुत हेरी लज्जावत भयो होला त्यो ईश्वर तँलाई धरतीमा पठाउनुमा। बाहिरी शरीर हिष्टपुष्ट देखिने, भित्री मन धेरैको अपाहिज, सानी नानीको अस्मिता लुटेर भन तैँले के पाइस्? खै त, खै त कति धारामा तिम्रो आमा बा कानुन प्रशासन, तर खै त सुनेको, खै त तिमीलाई न्याय दिएको। थुक्का यस्तो देशको नागरिक हुनुभन्दा सब बिकिसके यहाँ पैसा र पावरमा।